भनेको छ। अनि 15 पदमा चाहिँ धारिलो तरवार भनेको छ। र यो दुईटै कुरा चाहिँ आत्माका कुराहरू हुन्, आत्मिक हतियारहरू हुन्। र अघि हाम्रो टपिक चाहिँ के थियो भने आत्मिक सेनामा को भर्ना हुने। सबले यसो गर्दै भन्नुहोस् त, आत्मिक सेनामा को भर्ना हुने। फेरि गर्नुहोस् त,
आत्मिक सेनामा को भर्ना हुने?
यो त क्वेसन भयो नि, अब उत्तर चाहिँ कसले दिने? हजुर,
म भर्ना हुने।
अरूलाई सोध्ने हो कि आफैलाई सोध्ने हो?
आफैलाई।
अरूलाई सोद्धा ओर्दा ढिलो हुन्छ कि शत्रु तयारी भइसक्यो। अनि हाम्रो शत्रु चाहिँ हाम्रो बाहिरको आँखाले देख्न नसक्ने, त्यसलाई चाहिँ बाइबलमा त्यसको नाम थुप्रै छ, त्यसको नाम थुप्रै मध्येमा नेपाली बाइबलमा चाहिँ त्यसलाई दियाबलस भनेको छ। दियाबलस भनेको छ। म दियाबलस भन्ने शब्द मात्रै चलाउँछु। अनि दियाबलस भन्ने शब्द चलाए तापनि त्यसको नामै दियाबलस, नेपालीमा दियाबलस भन्छ, त्यसलाई इङ्ग्लिसमा चाहिँ डेभिल भनेको छ। अनि प्रकाशको पुस्तक उता 12 अध्यायको 9 पदतिर चाहिँ त्यसलाई इङ्ग्लिस बाइबलमा चाहिँ ड्रागन भनेको छ, ड्रागन भनेको छ। अनि त्यसलाई नेपालीमा दियाबलसै भनेको छ, पुरानो सर्प पनि भनेको छ त्यसलाई। र गर्दा म एक दुईवटा नाम काट्दैछु। दियाबलस सम्बन्धमा पनि हामीलाई धेरै कुरा जानकारी भएको राम्रो। सबले भन्दै जानुहोस् त, दियाबलस, त्यसको नाम संसारको देव पनि हो। दियाबलस, त्यसको नाम पुरानो सर्प पनि हो। दियाबलस, त्यसको नाम झुटको पिता पनि हो, त्यो ठगा पनि हो। त्यसले आत्मामा धेरैलाई ठग्छ। अब यसको कामहरू एक दुईवटा म बताउँछु पहिले तपाईँलाई। यसको कामहरू तपाईँले कोही कोही बेला न्युज पेपरतिर, काठमाडौँ पोस्टमा या कान्तिपुरमा कोही कोही बेला तपाईँले पढ्नु भएको छ, आकाशमा हावाजहाज ठोकिएर पढ्नु भएको छ? हजुर, न्युज पेपरमा पढ्नु भएन? हिजो अस्ति मात्रै पनि काठमाडौँको एयरपोर्टमै आइपुगेर ध्वस्त भयो। त यसको अर्थ यो, अब संसार प्रभुलाई नपाएका मानिसहरूले त घटना मात्रै सम्झिन्छ, दुर्घटना मात्रै सम्झिन्छ, तर आत्मामा भएकाहरूले चाहिँ यो उपद्रवको आत्माले काम गरेको भनेर हामी चिन्छौँ। के को आत्माले काम गरेको अरे? उपद्रवको आत्माले चाहिँ सिटिङ रुम चटक चिटिक मिलाउँछ, लट्ठा लिकै बनाउँछ। बाहिर सुनेन, यहाँ पढाउनु पर्ने। उपद्रवको आत्मा, यो यसको नाम उपद्रवको आत्मा पनि हो। त्यसले गर्दाखेरि एलियालाई परमेश्वरले मर्मत गर्न, आफ्नो वेदी मर्मत गर्न लगाउनु भयो। त्यसपछि शत्रु चिन्ह लगाउनु भयो। जबसम्म वेदी मर्मत गर्दैन हामी शत्रु चिन्दैन रहेछ। मैले अघि भनिहालेँ, तपाईँले आफ्नो व्यक्तिगत जीवनको वेदी मर्मत गर्नु भएन भने तपाईँलाई बिहा गरेकोहरूलाई सासूसित झगडा पर्नु मन परिरहन्छ, सासूहरूलाई बुहारीलाई जगटाउनु मन परिरहन्छ, ससुरालाई ज्वाइँसँग किन किन न्यु खोज्नु मन परिरहन्छ, किन किन भाउजूले नन्दालाई देखि छँदैन, यो त गइहालेको भए पनि हुन्थ्यो नि अरे। अब बाटोमा जाँदा जाँदा उसले कहाँ उसको जीवनसाथी पाउँछ, त्यति छिटो हुँदैन नि। यस कारणले त्यति सानो एउटा घर मिलेर बस्नु सक्दैन, कति पो खान्छ हौ त्यो नन्दाले। कोही कोही बेला अटेरी गरेको त हो नि त्यसले। कुरा बुझ्नेले त्यसलाई थामेर राख्नुपर्छ।
तपाईँ आत्माको लडाइँमा पनि लड्छु भन्दैछ, नन्दसँग पनि जगट जगट हुँदैछ। त्यो ठ्याक नहुने कुरा हो। दियाबलसित पनि लडाइँ पर्छु भन्दैछ, अनि यहाँ पास्टरको विरोधमा पनि बोल्दैछ। ठ्याक नहुने कुरा हो। आत्माको दुनियाँमा तपाईँलाई परमेश्वरले भर्ना गराउन चाहनुहुँदैछ। त्यसले गर्दा तपाईँले आत्माकै कुरा बुझ्नुपर्छ। शरीरलाई तपाईँले पुरै लात मार्नुपर्छ, अनि मात्रै आत्माको कुरा बुझ्छ। जबसम्म शरीरका कुराहरू तपाईँ फ्याँक्नुहुन्न तबसम्म आत्माको कुरा तपाईँले बुझ्न सक्नुहुन्न। यसै कारणले परमेश्वर आत्मा हुनुहुन्छ। सबले यसो गर्दै भन्नुहोस् त, परमेश्वर आत्मा हुनुहुन्छ। यूहन्ना 4 अध्यायको 24 पदमा लेखेको रहेछ। कहिले नपढ्दा यस्तो भएको। परमेश्वर वचनमा यस मजाले लेखेको छ, परमेश्वर चाहिँ आत्मा हुनुहुन्छ लेखेको छ। अनि शैतान पनि आत्मा नै हो, दियाबलस पनि आत्मा नै हो, अनि तपाईँ र म पनि आत्मा नै हो। त त्यसले गर्दा हाम्रो लडाइँ शरीरमा हुन ठ्याक्कै सक्दैन। सबले यसो गर्दै भन्नुहोस् त, हाम्रो लडाइँ शरीरमा ठ्याक्कै हुन सक्दैन।
ठ्याक्कै हुन सक्दैन।
अब तपाईँलाई थाहा भयो तपाईँको आत्माको शत्रु को हो? दियाबलस हो। दियाबलस चाहिँ तपाईँको आत्माको शत्रु हो भने तपाईँले शरीरमा चाहिँ तपाईँको ठ्याक्कै दुश्मन हुँदैन पृथ्वीमा। सबले पड्किन्छ, तपाईँको यसरी पड्किन्छ, भन्नुहोस् न, दियाबलस चाहिँ मेरो शत्रु हो भने मान्छे मान्छेको अनुहार परेको
दियाबलस चाहिँ मेरो शत्रु हो भने मान्छे मान्छेको अनुहार परेको मेरो दुश्मन हुनै सक्दैन।
मेरो दुश्मन हुनै सक्दैन। पृथ्वीभरि जानुहोस्, तपाईँ मान्छे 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 भेट्नुहुन्छ, अनि त्यसले तपाईँलाई चिमोट्यो भने पनि त्यो तपाईँको शत्रु होइन। तपाईँलाई धकेलेर नालीमा हाल्यो भने पनि तपाईँको त्यो शत्रु होइन। तपाईँको पर्स चोरेर लग्यो, 2000 चोरेर लग्यो र पनि त्यो तपाईँको शत्रु होइन। तपाईँको 10 डेसिमल जमिन मिच्यो, त्यो पनि तपाईँको शत्रु होइन। किनभने त्यो मान्छे हो, किनभने त्यो मान्छे हो। तिनीहरूसँग झगडा हुनु सक्दैन। तपाईँ अदालत जान सक्नुहुन्न, किनभने तपाईँ आत्मा हो, किनभने तपाईँ आत्मा हो। 10 डेसिमल जमिनसँग तपाईँलाई के को झमेला, किनभने तपाईँ आत्मा हो। यदि अझै पनि अदालतमा जान्छ भने तपाईँ अझै शरीरमा हुनुहुन्छ। लोभको आत्माले तपाईँलाई छोडेको छैन रहेछ, लालचको आत्माले छोडेको छैन रहेछ, अर्को अर्थ कुरा बुझेको छैन रहेछ, त्यसै चर्चमा कार्पेट तताउन गएको रहेछ। बुझ्दै हुनुहुन्छ?
बुझ्दैछौँ।
हालेलुया, हालेलुया। त अब बिस्तारो तपाईँ कुरा बुझ्दै जानुहुँदैछ। परमेश्वरले तपाईँलाई यति बिघ्न माया गर्नुहुन्छ, तपाईँलाई स्पेसल परमेश्वरले बनाउन चाहनुभएको छ, तपाईँलाई आत्मामा तयार बनाउन चाहनुहुन्छ, शरीरमा होइन आत्मामा परमेश्वरले तयार बनाउन चाहनुहुन्छ। हालेलुया। त्यसको अर्थ अब कुरा चाहिँ के हो भने नम्बर 1, अघि हामीले सेनामा को भर्ना हुने भन्दा दुईटा पोइन्ट हेरेका थियौँ। नम्बर 1, बलिदानको जीवन जिउने मान्छे। नम्बर 1 जस्तै अब्राहम जस्तो, दाउद जस्तो, शद्रक मेशक अबेदनगो जस्तो, दानियल जस्तो। हेर्नुहोस्, बलिदान गरेको दानियलले बलिदान गर्यो, दानियलले बलिदान गर्यो किनभने ऊ आत्माको दुनियाँमा जान चाहन्थ्यो। लडाइँको मैदान, आत्माको लडाइँको मैदानमा दियाबलसित ऊ लडाइँ पर्न चाहन्थ्यो। र त्यसले गर्दाखेरि उसलाई गाँजेर खाइहाल्ने सिंहसित पनि ऊ डराएन। अचम्म, आत्माको दुनियाँमा भएपछि नि न तपाईँलाई सिंहसँग डर हुन्छ, न तपाईँलाई बाघसित, न भालुसित। एकपल्ट जङ्गलमा म प्रार्थना गर्दै थिएँ, जोर पोखरी भन्ने जङ्गल छ दार्जिलिङमा, सुके पोखरीदेखि माथि घनघोर जङ्गलमा सधैँ म जङ्गलमै प्रार्थना गर्थेँ। त्यति बेला म यङ थिएँ, व्यायाम गरेको थिइनँ, कसैले मलाई अङ्कल भन्दैन थियो, दाजु भन्थ्यो।
जङ्गलमा, घनघोर जङ्गलमा घुँडा टेकेर प्रार्थना गर्दै थिएँ, परमेश्वरसँग बात गर्दै थिएँ। अब कति घन्टा गरेँ थाहा छैन, म जङ्गलमै छु। म जङ्गलमा चाहिँ डिस्टर्ब हुँदैन, जङ्गलमा जान्थेँ म प्रार्थना गर्नुको लागि। भरे त एउटा चिज के हो पनि त्यसले मलाई हेरेको हेरेको रहेछ, जङ्गलको चिज नि। अब त्यो निगाले पनि होइन, त्यो वन बिरालो पनि होइन, के हो के हो। यसो हेरेर मेरो चस्मा देखेर त्यो तर्सेर बसिराखेको रहेछ। मैले यसो हेरेँ, मलाई राम्ररी हेरेर हेरेर क्वाइ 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 गयो, के खालको करायो करायो, त्यो निगाले पनि होइन, त्यो वन बिरालो हो के हो मलाई थाहा भएन, त्यसरी कराउँदैन सायद। तर जङ्गलमा पनि त्यो जम्मै कुरोले परमेश्वरको उपस्थिति हुँदाखेरि जङ्गलमा पनि हानि हुँदैन रहेछ। यो मेरो एक्सपिरियन्स हो। सिलगढीमा चाहिँ जङ्गल नभएर पो त घरमा माथिल्लो तल गर्छु म, नत्र भने मलाई जङ्गल मनपर्छ प्रार्थना गर्न चाहिँ, किन एकान्तमा हुन्छ। तपाईँहरूमध्ये कोही जङ्गलमा प्रार्थना गर्नुभएको छ? हजुर, धन्यवाद रहेछ। त जङ्गलमा तपाईँले एकान्त एउटा ठाउँ बनाउन सक्नुहुन्छ कुनै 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 बेला गएर। त यसका मैले तपाईँलाई के भन्न गइरहेको छु भने हाम्रो शत्रु चाहिँ दियाबलस हो, त्यो पनि आत्मा हो, हामी पनि आत्मा हो। अनि हामी आत्मामा मात्रै लडाइँ लड्छौँ, शरीरमा लडाइँ लड्न दियाबलससित हामी शरीरमा लड्न सक्दैनौँ। त्यसको अर्थ यो हो कि हामीले शत्रु चिन्नै पर्छ। हामीले अब शत्रु चिनेका छौँ, तर शत्रु चिनेपछि हमला त बोल्न जान्नु पर्यो। सबले यसो गर्दै भन्नुहोस् त, दियाबलस शत्रुलाई चिनेपछि सासूसित मिलेर, नन्दासित मिलेर, भेनासित मिलेर, सालीसित मिलेर, ससुरासित अँगालो मारेर, पास्टरसित अँगालो मारेर, अर्को चर्चसित मिलेर, सबै मिलेर दियाबलसको अनुहार
दियाबलस शत्रुलाई चिनेपछि सासूसित मिलेर, नन्दासित मिलेर, भेनासित मिलेर, सालीसित मिलेर, ससुरासित अँगालो मारेर, पास्टरसँग अँगालो अर्को चर्चसित मिलेर, सबै मिलेर दियाबलसको अनुहार
हरियो होइन, निलै बनाउनु पर्छ।
हरियो होइन, निलै बनाउनु पर्छ।
दियाबलसको अनुहार निलो बनाउनु पर्दा मेलमिलाप बेगर त हुँदै हुँदैन रहेछ, मेलमिलाप बेगर हुँदैन। र त्यसले गर्दा अहिले मलाई सजिलो छ, म सारा संसारका मानिसहरूसित मिल्न सक्छु, किनभने परमेश्वरले मलाई एकताको मेलमिलापको आत्मा दिनुभएको छ। जति बेसी मेलमिलाप गर्यो त्यति बेसी कुखुराको सुप पाउँदो रहेछ। एक दिन म सेवकाईमा जानुपर्ने, सामदोङ, बडा सामदोङ भने सिक्किमको बडा सामदोङले हाम्रोमा 5 दिनको सुसमाचारको लागि हजुर आइदिनुहोस् न भनेर बोलायो है। तिनीहरूलाई के थाहा, जाने बेलामा मेरो जुत्ता छैन, जुत्ता छैनको अर्थ जुत्ता किन्ने पैसा पनि छैन भनेर सामदोङलाई चाहिँ के थाहा, फेरि सजिलो आइदेऊ न भन्छ। अनि मैले मेरो श्रीमतीसित कोसँग सल्लाह गर्नु र, श्रीमती त हो नि। मैले औ गरेँ, उसले हौ गरे। अनि मैले भने जुत्ता छैन के गरौँ, नजाऊ पो अरे उसले, किनिदिनेको त कुरै छैन, जुत्ता छैन नजाऊ अरे। मैले भने हेर, म जुत्ताले बोल्दैन कि मुख मेरो छ यसले बोल्छ ल, सुसमाचार सुनाउनुको लागि मलाई जुत्ता चाहिँदैन। पल्लोपट्टि कालो गम्बुट देखेको छु मैले, सट्ट गम्बुट लगाएँ अनि गाडीमा बसेँ। त गाडीमा बसेर मेरो दाहिने देब्रेतिरकोले माथिदेखि तल, तलदेखि तल खुट्टैसम्म खुट्टामा गम्बुट मात्रै हेर्दा रहेछ। मैले पनि हेर हेर कालो छ। उनीहरूले सोचेको होला यो प्रभुको दास नातु एउटा जुत्ता धरी किन्नु सक्दैन, पारा पाराले हिँड्छ यो, सोचिबस्छ। मेरो काम त्यो होइन, तिमीलाई म सोधी भनिरहनु भ्याउँदिनँ। मेरो पालो दार्जिलिङ पुगेँ, दार्जिलिङबाट पनि अब जुत्ता फेर्नु मिलेन, गोजीमा पैसा छैन, त्यही गम्बुट लगाएर गान्तोकको त्यो 5 वेज भन्छ, त्यसलाई देउराली पनि भन्छ, त्यहाँ गाडीबाट मैले ड्राइभरलाई भने मेरो काम यहाँ छ, मलाई यहीँ उतार। मेरो पालो ढ्याप ढ्याप गम्बुट लगाएर हिँडेँ। गान्तोक त भयो फेरि, आमा फेसनेबल मान्छेहरू छ, माथिदेखि यहाँसम्म हेर्नु नि फेरि गम्बुटै हेर्छ। मैले हेर हेर गम्बुट छ, के भयो?
म एउटा विशेष काममा गएको, गम्बुटले बोल्ने होइन, म बोल्छु, किन त्यो आत्माहरू मर्दैछ। मैले कालो जुत्ता लगाउँदा त्यो आत्मा बाँच्ने होइन, गम्बुट लगाउँदा बाँच्छ भने गम्बुटैसित जान्छु भनेर गएको त त्यो देउरालीको बाटो पर त्यति बेला एल्डर थियो, अहिले त पास्टर पिके राई उहाँको घरमा, उहाँ चाहिँ त्यति बेला एल्डर मात्रै थियो। एल्डर बाउ जय मसीह। एल्डर बाउले पनि टाउकोदेखि लिएर हेर्छ है फेरि, तल गम्बुटै हेर्दा रहेछ, मलाई थाहा भयो बिचराले हेर्दैछ। अनि एक जय मसीह गरेको त गएर गुरामालाई भनेछ, पास्टर बाउ आउनु भएको छ, मिलाऊ के। एक जय मसीहले काम गरेछ, एउटा भाले पो क्वाक गरेर मरेछ। हेर्नुहोस् त, एक मेल मिलापले नि चारैतिर कुखुरा सहित हुँदो रहेछ। त्यस कारणले जति मान्छेसँग तपाईँ मिल्नुहुन्छ त्यति बेसी तपाईँले साथी र सहयोगी पाउनुहुन्छ। त्यस कारणले हामी मेलमिलापमा नै बेसी जोड दियौँ अनि सबैसित मिलेर अनि त्यो परिवारसित मिलेर म सेवकाई गर्नको लागि एक रात बिसाउनको लागि गएको थिएँ। भोलिपल्ट त अब त्यो कुखुरा काटेर एक बोल सुप दिएपछि कस्तो त निन्द्रा आउँछ। अनि बिहान जुरुक्कै उठेर अब हिँड्नु पर्यो, त्यही गम्बुट लगाएर हिँड्नु पर्यो भनेको त गुरामा आउनुभयो, पास्टर आउनुभयो। अनि पास्टर बाउ तपाईँलाई कति नम्बर जुत्ता लाग्छ भन्छ। यहाँ कतिरैसित त मुख ढुकै छुइनँ, बिहानै सोद्धा त मेरोमा पनि जवाब त आएन नि, कोही बेला 4 कोही बेला 5 भने। भरे त मेरो पलङ मुनि त लौ यत्रो त्यो गट्टाको बक्सा छ, सट्टै गुरामाले तानेर यो ट्राई दिनुहोस् त भने, म चाहिँ कुन चाहिँ पुरानो जुत्ता फेरि ट्राई दिनु भयो। यसो हेरेको त नयाँ मोजा, नयाँ मोजा भन्दा जुत्ता पनि नयाँ हुनुपर्ने। अनि मैले मनमा अस्ति प्रार्थना चाहिँ गरेको थिएँ, प्रभु कालो जुत्ता लगाएको निकै भयो, उल्टा चमडाको खैरो खैरो परेको चेनवाला लाउनु पाए पनि हुने, आमेन चाहिँ भन्नु भ्याएको थिएन। सर्टै हेरेको त मैले भनेकै खालको रङको खैरो खैरो उल्टा चमडाको छ, फेरि चेनवाला छ, बुट छ, फेरि मेरो सर्ट हालेर ठिकै भयो। फेरि मेरो भलो गम्बुटलाई सलाम ठोक्थे। अब हाम्रो परमेश्वर चाहिँ प्रबन्ध गर्नुहुने परमेश्वर हुनुहुन्छ। हालेलुया। त्यस कारणले जब जब हामी आत्माको त्यो लडाइँमा जान्छौँ, शारीरिक कुराहरूसँग हाम्रो केही परवाह हुँदैन। यदि म जुत्ता छैन भनेर सेवकाईमा नगएको भए त्यो सामदोङमा यति बेला चर्च हुने थिएन। किनभने त्यति बेला जब मैले सुसमाचार सुनाएँ, पानी परिराखेको थियो, छाता ओढेको दाउरा सुरा लगाएको एउटा बाहुन बाजेले अल्टर कल दिए, बिचरा छातासितै आएर ग्रहण गर्यो, छातासितै आएर ग्रहण गर्यो। अनि मैले त्यहाँ क्रिस्चियनहरूलाई चाहिँ भनेको थिएँ, दया गरिकन एउटा मात्रै चर्च खोल्नु न, हाम्रो क्रिस्चियनहरू कम्ती बाटो छैन, अहिले 3टा खोलेछ। र यस कारणले एउटै चर्च बडाको बडाकै गरोस् भन्ने मेरो चाहिँ इच्छा थियो। अनि तर तिनटै भए पनि मिले त हुन्थ्यो नि भनेको। त्यसले गर्दा मेरो जहिले तहिलेको मेरो विचार चाहिँ यो छ, हरेक ठाउँमा बेग्ला बेग्लै सेवकाई गरे तापनि बेला मौकामा लिडर्सहरूले एक ठाउँमा भेला गराउनै पर्छ। जसरी तपाईँहरू अहिले भेला हुनुभएको छ, भोलिको दिनमा यहाँ भेला हुनुको मात्रै काम छैन, भेला भएर मेला जमाउनु छैन हामीलाई, भेला भएर परमेश्वरले एउटा उद्देश्य प्रकट गर्दै हुनुहुन्छ। अनि यति यो तेह्रथुम इलाकाभित्रबाट जम्मा हुनुभएकोहरू तपाईँ आत्मामा कुरा बुझ्नु भएर मेलमिलाप आउनु भएर कुराले मात्रै होइन कामले मिल्नुभयो भने नि एक दिन तपाईँले यतिले मिलेर राउटे जातिकोमा मिसनरी पठाउन सक्नुहुन्छ तपाईँले। त भेला हुनुको अर्थ भेला हुनु मात्रै होइन, भेला भएर सिङ्गडा खानु मात्रै होइन, भेला भइसकेपछि परमेश्वरले गर भन्नुभएको काम सबै मिलेर गर्ने हो। त त्यसो हुँदाखेरि चाहिँ दियाबलसको गाला निलोदेखि निलो, अझै कालो माथि पनि अझै हरिस्वाट कालो हुने रहेछ नि त। त्यसले गर्दाखेरि तपाईँ र मलाई परमेश्वरले तयार बनाउँदै हुनुहुन्छ।
हालेलुया। र त्यसो हुँदा परमेश्वरलाई धन्यवाद हो। दुईटा हतियारको बारेमा प्रकाश 19:13 मैले एउटा हतियार पाएँ, 15 पदमा अर्को हतियार पाएँ। थुप्रै हतियारहरू मध्येमा आज म तपाईँलाई दुईटा हतियारको बारेमा मात्रै बताउँदैछु। सबले यसो गर्नुहोस् त, प्रकाश 19:13 19:13 रगतमा चोपिएको धार्मिकताको पोसाक, 15 पदमा परमेश्वरको वचन धारिलो हतियार। अब यही दुईटा मात्रै पनि प्रयोग गर्यो भने नि दियाबलसलाई हामी निमित्यान्न बनाउन सक्ने रहेछौँ। यो दुईटै मात्रै पनि हतियार चाहिँ कुरा बुझ्यो भने शैतानलाई हामी जित्न सक्छौँ, अर्थात् दियाबलसलाई हामी जित्न सक्छौँ। त हामीले शत्रु चिन्यौँ, अब शत्रुदेखि बाहेक हामी मित्रलाई चाहिँ हिर्काउने त कुरै छैन, छुने पनि छैन। हामी मित्रलाई हिर्काउने छैनौँ। आमेन। हामीलाई थाहा भयो हाम्रो मित्र को हो। हाम्रो मित्र तल्लो चर्च पनि हाम्रै मित्र हो, माथिल्लो चर्च पनि हाम्रै मित्र हो, अर्को अर्गनाइजेसन पनि हाम्रै मित्र हो, अर्को डिनोमिनेसन पनि हाम्रै मित्र हो। खासमा परमेश्वरको दृष्टिकोणमा यो नहुने कुराहरू हो, तर भइहालेको खण्डमा अब बिस्तारो परमेश्वरले डस्टरले मेटाउनु हुँदैछ। स्याट्टै स्कुलको टिचरले ब्ल्याकबोर्डबाट जसरी अघिबाट लेखेको कुरा मेट्नु हुँदैछ, अहिले अब यो जम्मै डिनोमिनेसनल साम्प्रदायिकताको अनेकताहरू परमेश्वरले बिस्तारो मेट्दै हुनुहुन्छ। र म घोषणा गर्दैछु, परमेश्वरले त्यो काम तपाईँ र मेरो जीवनबाटै गर्नुहुन्छ, तपाईँ र मेरो जीवनबाटै। अब अफिसियल्ली होइन, अनअफिसियल्ली हामी आफै आफ बिस्तारै मेटाउँदै जानेछौँ। भेट्दै पछि जय मसी गर्नेछौँ, भेट्दै पछि हाम्रो घरमा पनि आउनुहोस् न, चिया खाइदिनुहोस् न। अनि प्रभुलाई धन्यवाद हो, दुधकै चिया भएन भने पनि नो प्रब्लम, चिनी थिएन भने नो प्रब्लम, आखिर सम्बन्ध त हो, फिक्कै चिया पनि हुन्छ हो। सम्बन्ध बनाउनुको लागि जाउँ न हाम्रो घरमा चिया खानु जाउँ न भन्नै पर्छ। म चाहिँ बाटोमा भेटेकोलाई पनि कोही कोही बेला चियापत्ती समातेर चिया खानु लान्छु म। यो घरमा कोही बेला चियापत्ती हुँदैन रहेछ। म लठुवालाई के थाहा घरमा चियापत्ती सक्यो भनेर, अब कहिले किचनमा गएको भएको र पनि अनि म पारा मिलाउँछु चियापत्ती छैन भने। यस्तै भयो के तातो पानी खानुहोस्। तीन तमासा मचाउनु भएन, त्यहाँ चियापत्ती आफै सकेको। त प्रभुलाई धन्यवाद। मैले तपाईँसँग के बात गर्न छ भने हामीले दियाबलसँग लडाइँ लड्नको लागि एउटा पोसाक पहिरिनुपर्छ, एउटा पोसाक पहिरिनुपर्छ। अनि त्यो पोसाक चाहिँ रगतमा चोपिएको पोसाक भनेको छ 19 अध्यायको 13 पदमा। सबले यसो गर्दै भन्नुहोस् त, रगतमा चोपिएको पोसाक भनेको छ प्रकाश 19 अध्यायको 13मा। सुक्खा पोसाक होइन, रगतमा चोपिएको पोसाक। अब त्यो रगतमा चोपिएको पोसाक को हो त भन्दा 13 पदको अन्तिम लाइनमा यसो लेखेको छ, त्यसलाई त परमेश्वरको वचन भन्दो रहेछ लेखेको छ। तपाईँ र मेरो हातमा भएको वचन जो चाहिँ येशू ख्रीष्ट आफै हुनुहुन्छ। अहिले म बाइबल खोलिरहन भ्याउँदैन, किनभने यूहन्ना 1:1 पदमा यसो लेखेको छ, आदिमा वचन थियो, वचन परमेश्वरको साथमा थियो, वचन नै परमेश्वर हुनुहुन्थ्यो भनेर लेखेको छ। वचन नै परमेश्वर अरे। त त्यही कुरालाई पुष्टि गर्दै प्रकाश 19:13 पदमा लेख्दैछ, परमेश्वरको वचन चाहिँ येशू ख्रीष्ट आफै हुनुहुँदो रहेछ। तर येशू चाहिँ कस्तो येशूलाई चाहिँ तपाईँ र मैले ग्रहण गर्ने? क्रिसमसको येशूलाई होइन, गुड फ्राइडेको येशूलाई।
आमेन।
फरक छ, फरक छ यसमा। कोही कोही बेला मलाई मान्छेले भन्छ, हाम्रो क्रिसमस हुँदैछ अङ्कल आइदिनुहोस् न, किन हामी खसी काट्दैछौँ अरे। खाऊ तिमी, मलाई तिम्रो चर्चको खसीसित मतलब छैन, सरी म आउँदिन। क्रिस्चियनहरूलाई कतिपल्ट भन्नु मैले, सुसमाचार राख, प्रभुलाई नपाएको मान्छेलाई बोलाऊ, खसी नकाट, त्यो पैसा चाहिँ तिनीहरूलाई प्याकेट लन्च देऊ, त्यहाँ आउँछु म, त्यहाँ आउँछु म। म क्रिस्चियनहरूलाई घरिघरि जिस्काउन आउँदिनँ। प्रभुलाई नपाएको मान्छेहरू कति छ कति छ।
खाँदै सर्किँदै दामी नि क्रिसमस अरे, अड्केर मर्ला। म प्रभुसँग प्रार्थना मैले गरेँ, प्रभु मलाई माफ गर्नुहोस्, मलाई माफ गर्नुहोस्, थुप्रै थुप्रै क्रिसमसहरू मैले मनाएँ, मलाई माफ गर्नुहोस्। मैले कोक्रोको बालकलाई मैले पूजा गरेँ, तर म क्रुसमा टाँगिएको येशूलाई मैले भुलेँ। क्रुसमा टाँगिएको येशू चाहिँ प्रत्येक बिहान तपाईँ र मेरो प्रार्थना सुन्नको लागि आउनुहुन्छ, कोक्रोको बालक होइन। म क्रिसमसको विरोधी छैन। क्रिसमसको दिन मेरोमा पनि केक काट्छ, म बाहिर हुन्छु र म पाउँदिनँ, मेरो घरमा पनि केक त काट्छ नि। यसपालि एउटा सुसमाचार सभामा छु, डिसेम्बर 25मा पोखरेबुङ भन्ने ठाउँमा सुसमाचार हुँदैछ। 25 तारिकको दिन म घरको केक खाँदिनँ, त्यहाँ सुसमाचार सुनाउँदै गरेको हुन्छु। अब किन त्यसो गर्दा भन्दा परमेश्वरलाई थाहा छ, एक एक आत्मा नष्ट हुनु हुँदैन, वचनमा लेखेको छ, एक एक आत्मा नष्ट हुनु हुँदैन। तपाईँ र मेरो मुखमा अब ताला लगाउँदैनौँ, हामी बोल्छौँ, तर होसियारी साथमा बोल्छौँ, घुस्ने गरी बोल्दैनौँ, अङ्गालो मार्ने गरी बोल्छौँ। त्यसले गर्दाखेरि हामी होसियार साथ बोलौँ सुसमाचार पनि, अनि दियाबलस भन्ने मात्रै शब्द लगाउँ, अर्को शब्द नलगाउँ जसले चाहिँ चोट पुर्याउँछ मानिसहरूलाई। र हामी चोट नपुर्याइकन बोल्नेछौँ, तर सत्य बोल्नेछौँ। हालेलुया। र त्यसको अर्थ धार्मिकताको पोसाक चाहिँ प्रभु येशू ख्रीष्ट आफै हुनुहुँदो रहेछ भनेर गलाती 3 अध्यायको 27 पदमा लेखेको छ। तपाईँहरूमध्ये जो छिटो हुनुहुन्छ, गलाती 3 अध्यायको 27 पदमा यसरी लेखेको छ। गलाती 3 अध्यायको 27 पदमा 19 अध्यायको 13लाई पुष्टि दिँदै गलाती 3 अध्यायको 27 पदले भन्छ, के गर्नुपर्ने त प्रभु येशू ख्रीष्टलाई हामीले के गर्नुपर्ने त भनेर गलाती 3 को 27 पदमा लेखिएको छ।
किनकि ख्रीष्टमा बप्तिस्मा भए जति तिमीहरू सबैले ख्रीष्टलाई धारण गरेका छौ।
सबले यसो गर्नुहोस् त, धारण, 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 धारण भनेको लगाउनु,
धारण, धारण, धारण। धारण भनेको लगाउनु।
धारण भनेको चाहिँ लगाउनु। तपाईँ जतिजनाले ख्रीष्ट येशूमा पिता, पुत्र, पवित्र आत्माको नाउँमा तपाईँले बप्तिस्मा लिनुभयो भने तपाईँले चाहिँ येशूलाई तपाईँले धारण गर्दै हुनुहुन्छ।
आमेन।
त येशू कस्तो येशू भन्दाखेरि सेतो ड्रेस लगाएको येशूलाई तपाईँले ग्रहण गर्नु हुँदैन, रातो ड्रेस लगाएको येशूलाई ग्रहण गर्नुपर्छ। फरक छ, किनभने 19 अध्यायको 13 पदले रगतमा चोपेको पोसाक भनेको छ। यस कारणले तपाईँ र मैले ख्रीष्ट येशूलाई ग्रहण गर्दा सेतो ड्रेसको कल्पना नगर्नुहोस्। अस्ति कुरा नबुझ्दासम्म मैले प्रभुसँग प्रार्थना गर्थेँ, प्रभु आउनुहोस् न सेतो ड्रेस लगाएर। कुरा नबुझ्दासम्म मैले त्यसरी प्रार्थना गरेँ। तर जब मैले प्रकाश 19 अध्यायको 13 पद पढेँ, अरे हिजो अस्ति फेरि मैले प्रार्थना गर्दा यसो भने, प्रभु तपाईँको ड्रेस त लगाएँ कि मैले, टाँक चाहिँ सेतै सेतो रहेछ, यसलाई पनि रातै बनाइदिनुहोस्, एउटै पनि अर्को रङ चाहिँ नहोस्। यहाँ मैले तपाईँलाई ग्रहण गरेको छु, एउटै पनि अर्को रङ छिर्के मिर्के त कुरै छोडिदिनुहोस्, सेतो टाँक धरी म मान्दिनँ, तपाईँको वचनको आधारमा पुरै माथिदेखि तल मलाई रातै बनाउनुहोस्, रातै। अनि मैले भने, प्रभु एक दुईवटा सेतो देख्दैछु, म डल्दैछु ल, तपाईँको रगतले मलाई पुरै भिजाउनुहोस्। येशू ख्रीष्टको रगतले नभिजेकोलाई दुष्टले आक्रमण गर्न सक्दो रहेछ। यस कारणले तपाईँ अलमल पर्नुभयो होला, अलमल नपर्नुहोस्। प्रभु येशू ख्रीष्ट रातो रगतले चोपिएको पोसाक पहिरेर अहिलेसम्म बसिराख्नु भएको छ। उहाँ अनन्त अनन्तको लागि क्रुसमा टाँगिनु भएको, त्यो देखाउनुको लागि कलवरी डाँडामा एकछिनको लागि मात्रै टाँगिएको होइन, उहाँ त अनन्त अनन्तको लागि। किन तपाईँले मेरो आत्मा अनन्तको छ त, त्यसले गर्दा अनन्त। तपाईँ यहाँसम्म कि तपाईँ परमेश्वरको घर स्वर्गमा जाँदा पनि उहाँको दुईवटा हातमा काँटीको ढोक तपाईँ देख्नुहुन्छ स्वर्गमा पुग्दा पनि।